मसँग के छैन पूजाको सामान, सबै कुरा छ। भित्राउँदैछु साथीहरू भगवान्लाई। जाँदा हेर्नु यस्तो राम्रो राम्रो बुटहरू पनि छ, यो म लाउँदिनँ होइन यो। अनि त्यसपछि एकदम राम्रो छ त्यो बुटहरू, हिमेश सरको यो सुज। अनि त्यसपछि माइसाका यस्ता ब्युटिफुल ब्युटिफुल, यो हेर्नु न कति क्युट छ होइन यो सुज। यति राम्रो राम्रो सुजहरू छ यो ब्यागमा होइन। यो चाहिँ मैले के सोचेँ भने पशुपति जाँदाखेरि पशुपतिमा लगेर बोरैसँग राखिदिन्छु, अनि चाहे एउटा कुनामा अनि यस्तो फिजाएर अनि जसलाई चाहिन्छ उहाँहरूले लिनुहुन्छ नि होइन। पानी खुवाएको भाँडा हो, कस्तो अनौठै पऱ्यो। सफा गर्दाखेरि मुसा पनि आएछ यस्तो, हेर्नु त यो कहिले मऱ्यो। आलुलाई लगेर देखाउन आइज न के गरिरहेछ, आइज त, आइज त। रियाक्सन हेर्नु है, कालुको रियाक्सन देखाउँछ। आउँछ नि पटास पटास पार्न नै आउँछ। यो घरमा 5वटा रुम छ किचन सहित। मैले आज आनन्दै भने अब भाँडा पनि माझ्दैछन्, बोतल पनि कुद्दै रहेछन्। अगाडि बाबा जाऊ एउटा पितम्बर लिएर आऊ। एक्स्ट्रा सामानहरू हुन्छ नि त्यो भाँडा कुँडा लुगा फाटो white. So creative my baby. खै देखाउ त। वाउ, खै खा कति मिठो लाग्छ। बेबीको लागि सरप्राइज छ नि दादासँग। टिचर एज अ काम गर्दा पार्ट टाइम पैसा आएपछि साह्रै रहर लागेर किनेको यो। अनि त्यसपछि यो फुलेको कपाल ढाक्ने कुरा रहेछ। Guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ यो रुम चाहिँ एउटा एक्स्ट्रा रुम छ, किनभने यो घरमा 5वटा रुम छ किचन सहित, त्यही भएर चाहिँ एक्स्ट्रा छ। अनि यसलाई चाहिँ म अलिकति सेट गरेर पूजा कोठा बनाउँछु भनेर लागेको होइन। सो कस्तो हुन्छ हेर्नु होला त्यो भने। त्योभन्दा अगाडि बाबा जाऊ एउटा पितम्बर लिएर आऊ, आमैलाई भाँडा मस्काउन लगाम, अनि तिमी र म यहाँ सेट गरौँ। जाऊ दाइलाई पैसा के मेरो ब्यागमा त्यो उ ल्याऊ त, हिजो दाइको ज्याकेट लगाएको ज्याकेट। साथीहरू म चाहिँ यो छर्र पारेर खनाउँछु है त, यहाँ के के छ भनेर। यो एउटा मात्रै बोरा खोल्न बाँकी छ, यो खोलौँ पहिला। ओहो
ए ब्याग
ब्यागहरू रहेछ। यो रहेछ
यो रहेछ।
कुर्ता सुरुवाल रहेछ। हेर्नु त यहाँ, यो मेरो फुलेको कपाल ढाक्ने कुरा रहेछ।
यो गर्मीमा उयो रहेछ नि।
कुर्ता रहेछ।
खै सुरुवाल?
योहरू यो त तातो खालको सुरुवाल रहेछ। ल
यो सुरुवाल।
हेर्नु त हाम्रोमा सफा गर्दाखेरि मुसा पनि आएछ यस्तो। हेर्नु त यो कहिले मरेको होला, किनभने यो 1-1.5 वर्ष भइसक्यो क्या। यस्तो रुम कना थियो, सेकेन्ड फ्लोरमाथि पनि मुसा आउँथ्यो क्या त्यहाँनिर। अनि एकचोटि रबिना र मैले ब्याट्ट यहाँ मुनि गनायो भनेर तान्दाखेरि ऊ भएको थियो कि त्यो प्लाइ नै निस्केको थियो क्या बेडको, तर कहाँ टाँसेर यहाँ बोरासम्म आइपुगेछ यो। हेर्नु त बिचरा के हेर्नु त, पुरा
केमा टाँसेको?
च्यापेर मर्या।
सजाएर राखेको जस्तो भयो। अहिले कालुलाई लगेर देखाउन आइज न के गरिदिरहेछ, आइज त, आइज त। रियाक्सन हेर्नु है, कालुको रियाक्सन देखाउँछ। कालु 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 देखा देखा देखा, कालु लौ, कालु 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 के हो कालु कालु ओ कालु लौ न भने छिटो लौ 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 छिटो फाल उता लगेर फाल।
उता लगाएर फाल्न जाऊ, समातेर जाऊ।
भागी है त्यसलाई गरायो।
ल हिँड हिँड, तल जा। ल साथीहरू, आजको चाहिँ कार्यक्रम चाहिँ मेरो पूजा कोठा बनाउनु पर्ने थियो यहाँनिर होइन।
दिदीको काम।
पूजा कोठा मेरो यत्तिको भयो। यता हेर्नुहुन्छ भने अलि टाढाबाट देखाइदेऊ त। यहाँ चाहिँ मेरो सबै यो एक्स्ट्रा नचाहिने, मैले चाहिँ यहाँनिर फोटोहरू पनि भित्तामा नटाँस्ने भनेर भने, अब के हुन्छ हेर्दै जाउँ। हेप्पी फोटोहरू छ। नचाहिने भनेको मतलब एक्स्ट्रा सामानहरू हुन्छ नि, त्यो भाँडा कुँडा लुगा फाटो what ever machinery सामानहरू, त्यो चाहिँ मैले यो साइडमा यसरी जम्मा गरिदिएँ कि पुरै। अनि मैले चाहिँ यता चाहिँ पूजा कोठा बनाउने तर्खरमा यहाँनिर यो स्पेसमा चाहिँ खतरा पूजा कोठा बनाउनेवाला छु साथीहरू होइन। तपाईँहरूलाई एकदम मनपर्नेवाला छ, म नि भक्त हो भगवान्को। सो म पूजा कोठा यो खास मैले पूजा कोठाकै लागि छुट्याएको हो र यो घर पनि मैले एक्स्ट्रा रुम एउटा यस कारण लिएको हो कि मैले पूजा कोठा बनाउन सकौँ भनेर लिएको हो। सो म दामी पूजा कोठा बनाउने छु, त्यसको लागि भने तपाईँले भोलिसम्म कुर्नुपर्ने हुन्छ होइन। पूजाको सामान मोलिँदैछ, आमाले मोल्दै हुनुहुन्छ, आमैले आऊ त हेर्नु।
Excuse me ma'am, side please.
आउनु। त्यही त साइड दिँदैछु तिमीलाई होइन। अनि यहाँ चाहिँ टन्नै सुजहरू छ, एकदमै ब्युटिफुल ब्युटिफुल सुजहरू पनि छ साथीहरू। यो चाहिँ म पशुपति जाँदा हेर्नु यस्तो राम्रो राम्रो बुटहरू पनि छ, यो म लाउँदिनँ होइन यो। अनि त्यसपछि एकदम राम्रो छ त्यो बुटहरू, हिमेश सरको यो सुज। अनि त्यसै माइसाका यस्ता ब्युटिफुल ब्युटिफुल, यो हेर्नु न कति क्युट छ होइन। यो सुज यति राम्रो राम्रो सुजहरू छ यो ब्यागमा होइन। यो चाहिँ मैले के सोचेँ भने पशुपति जाँदाखेरि पशुपतिमा लगेर बोरैसँग राखिदिन्छु, अनि चाहे एउटा कुनामा अनि यस्तो फिजाएर अनि जसलाई चाहिन्छ उहाँहरूले लिनुहुन्छ नि होइन, जस्तो लाग्यो। छोरीको चाहिँ एकदमै ब्युटिफुल ब्युटिफुल सुज छ। यो कन्भर्स हेर्नु न झन्, यो कन्भर्स हेर्नु न कति क्युट छ है।
ऊ के अरे मेरो फर्स्टचोटि के अरे हामी दाङ गएको थिएनौँ हो, दाङ जाने बेलामा आधी बाटोमा हामी खाजा खान झरेको थियौँ नि त हो, त्यो बेलामा मेरो चप्पल किन्ने बेला सँगै किनेको जुत्ता हो यो।
यो होइन नि, यो कन्भर्स होइन, सेतो चाहिँ हो, सेतो चाहिँ हो सलु, त्यो होइन।
सेतो सेतो व्हाइट कलरको।
ल यहाँ हेर्न सक्नुहुन्छ
यो हाम्रो पूजाको सामान
पूजाको सामानहरू यदि चाहिँ मोलिसकियो आजको लागि होइन। मसँग के छैन पूजाको सामान, सबै कुरा छ। सो भगवान्लाई welcome गर्नु छ, अब नयाँ घरमा भगवान्लाई स्वागत गर्नु नै छ। सो भगवान्लाई स्वागत गरेपछि सबै कुरा ठिक हुन्छ भन्ने चाहना मेरो। सो अब ए आमाले तलतिर नि सक्नुभएछ, ल्याउँदै हुनुहुन्छ, टिलिक्क पार्नु भएको यहीँ गर्दै हुन्छ, बिहान लाग्छ होइन घाम।
यहाँ राति त हराइहाल्छ नि।
हराउँछ र
हराइन्छ, माथि राख्नुपर्छ।
हराइहाल्छ नि।
अहिले ओभाएपछि खड्कुलोमा हालौँ ल त।
यस्तो सामान यहाँ राखेको अहिलेखेर 7 बजी उठ्छ।
आमालाई नि यस्तो बोल्न आउँछ हाम्रो, हेर्नु न 7 बजे म ल्याउँछु पख्नु, म ल्याउँछु, त्यहीँ बस्नु।
यस्तो
ऊ त्यो सामान बाँकी छ हाम्रो यो।
ल बुद्धि
राति टिलिक टिलिक टर्केर फेरि चोरको आँखा पर्ला होइन।
त्यहाँबाट त्यहाँ फर्केर आयो भने छैन हौ त्यहाँबाट।
होइन, उहाँबाट साथीहरू त्यहाँबाट फुत्त बार्न आएर यहाँबाट भर्याङबाट
ल यहाँबाट यहाँ भर्याङमा आउनु।
तिमीहरू देखाऊ न, तिमीहरू देखाऊ न अझै भिडियो।
आउनु कति सजिलो छ। दिदी
ल ल
कता जानुभयो हाम्रो दिदी?
म यहाँ भगवान लिएर आउँदैछु, भित्राउँदैछु साथीहरू भगवान्लाई।
सामान लिएर आउँदै हुनुहुन्छ। वाह, अघि मैले खुट्टा
अय्या मै ओरे घोडा ठुक्कियो
अस्ति त मेरो दुखा दुखेछ।
यहीँ होइन हजुरको नि।
ओहो दुखेको दुखेको छ मेरो त।
अय्या अय्या कसम,
अनि बिस्तारै हिँड्नुपर्छ नि त, कसले ढ्याप ढ्याप गर्दै आउनु रे त। अनि भित्र जानु अनि एकछिन रुनु अनि बाहिर निस्किनु।
अय्या मम्मा कस्तो
यो हाम्रो माइसालाई खाना खुवाएको भाँडा हो।
पानी खुवाएको भाँडा हो। अय्या तर म कस्तो अलट्ठै परेँ, कसम मरिजाउँ, लास्टै दुखो।
फलाममा यस्तो फलाममा म 4 चोटि ठोकिसकेँ यहीँनिर।
फित्रिक फित्रिक परेको छु म पनि।
ल हेर, यो मैले कुम्बा जाँदा ल्याइदिएको मेरो छोरीलाई यो। ए, यो र मैले एउटा कटौरा ल्याइदिएको थिएँ। यो र कटौरा सानो यो चाहिँ रहेछ। कटौरा कति होला कुम्भ मेला जाँदा। अब यिनीहरू त पास्नीको भइगयो।
कस्तो ललुक्कै रहेछ नि गिलो।
अँ,
लालाक लुलुक रहेछ गिलो रे, चाँदी गिलै त हुन्छ त।
कोही त हुँदैन नि यो।
त्यो नमिसाएको प्योर भएर मलाई पनि धेरै थाहा छैन, पास्नीमा किनेको यो।
प्योर चाँदी चाहिँ।
मान्दै।
ऊ त्यहाँबाट हिरोनी, हाम्रो हिरोनी।
8800को कि कतिको हो यो मात्र?
यो ऊ माझेको छ।
अब यो कतिको बिर्सेँ ल।
ल साथीहरू, हाम्रो पूजाको सामान चाहिँ यही हो, तपाईँले लेख्न सक्नुहुन्छ।
पूजाको सामान उ गरेको छु।
अब
नबोल्ने अब
ल त्यो उचाल्ने।
यो सातु त फाल्दै पनि हुन्छ हो, बिग्रिसक्यो एक वर्ष अगाडिको। हाम्रो चाहिँ अझै पनि रुम सरेर कम्प्लिटली सरेर भनेर म्यानेज गरेर चाहिँ कम्प्लिटली सकेको छैन साथीहरू। म्यानेज हुँदैछ, सकिँदैछ भन्न खोजेको। यो ओस चाहिँ केही भएको छैन। यो अस्ति पहिलाको सकेर मैले अस्ति भर्खर ल्याएको हो है। यो ओस चाहिँ पहिलाको टन्नै थियो, फेरि ल्याएर अर्को सानो ल्याएर यसो खनाएको। How so creative my baby. खै देखाउ त। वाउ, खै खा, कति मिठो लाग्छ।
बेबीको लागि सरप्राइज छ नि दादासँग, सरप्राइज छ, अहिले दिन्छु ल।
त्यो
हजुर।
यतापट्टिको त जाँदैन त, कि कोर्नु पर्यो?
कोर्दिउँ न।
त्यो चक्कु त्यो काम नलाग्ने हो त्यहाँ। त्यो चक्कु ल्याउ त।
चक्कु ल्याउ त, देऊ त सालो।
कोर्नु पर्यो नभए।
म भाँडा माझ्दैछु।
आउनु न।
मेरो हात फोर्छ।
चम्चो त।
छोरो उता बस त। आमैलाई आज आनन्दै भने, हो भाँडा पनि माझ्दैछन्, बोतल पनि पुत्दै रहेछन्।
कसले?
मैले त आज पूजाको भाँडा मैले आनन्दै भयो, धर्म कर्म नि कमाएँ। हो नि, पूजाको भाँडा मोल्ने।
यो कोर्नु पर्यो भने कोर्यो भने हुन्छ।
कोर्यो भने जान्छ भन्दै। यो मायोसिस तपाईँलाई मायोनाइस भन्छ क्या यो तपाईँलाई मनपर्छ? तपाईँलाई मनपर्छ यो?
तपाईँलाई धेरै मन पर्दैन?
यो केमा हालियो मायोनाइस?
मलाई थाहा छैन।
सरी गाइज, यो चाहिँ मायोनिज हो कि के भन्दो रहेछ। मैले चाहिँ यहाँ पढेर मायोनाइज, छोरीले स्यान्डविच स्यान्डविच भन्थेँ नि त कहिले काहीँ पहिला, आजकल त भन्दिनँ, अलि सानोमा भन्थेँ। एक वर्ष जति अगाडि मैले चाहिँ खान्छु भनेर ल्याइदिएको, एक दुईचोटि हालिदिएँ, अन्त खाँदै खाइनँ। खोले पनि छैन क्या हो, अर्को हो खोलेको। खाना नि खाइने त्यत्तिकै रहेछ। यसमा त केही रहेनछ क्या हो। यसको कभर चाहिँ गयो है दुइटैको, कस्तो राम्रो राम्रो, खुबै उसमा गएर। यहाँ त पापड रहेछ त्यही। साथीहरू, यो कपको पनि एउटा कहानी छ। म एउटा टाइनी सिड्स भन्ने मोन्टेसरी, अहिले छ कि छैन थाहा छैन, सायद त्यो मोन्टेसरी छ होला। त्यो मोन्टेसरीमा मैले पढाउँदाखेरि डान्स टिचर एज अ काम गर्दा पार्ट टाइम पैसा आएपछि साह्रै रहर लागेर किनेको यो। अनि त्यसपछि यो यसको बिर्को कहाँ गएछ कप? आमा, मेरो छोरीको सानो बेलाको पनि रहेछ। खुबै रहर लागेर अब यसमा चाहिँ राखिदिएर एकछिनमा तातो खान्छु भन्दा नि काम लाग्छ क्या। ल मेरो छोरो, यो पनि धौ त यसमा।
दुईवटा छ मसँग।
मेरो नि छ एउटा, मैले केमा पो राखेको तल।
यही होला हो।
यिनीहरू नि हो, एउटा तल पनि राखेको छु। हेर्नु त, यत्रो सेतो तिल कति महँगो छ, धन्नै किराले सकाइदिएन त सेतो तिल। हेर्नु त, मलाई त निफन्न नि आउँछ नि साथीहरू।
ए यसमा कोर्यो भने टोङ् कोर्नुहुन्छ अरे।
यसरी पनि आउँछ मलाई निफन्न है। मलाई नआउने केही छैन, कति कमेन्टमा पनि भन्नुहुन्छ, तर मेघादीले नजाने चाहिँ केही छैन जस्तो लाग्छ भन्छ होइन। यस्तो नै आउँछ,
म त्यसमा पोलेको छैन।
यसरी पनि आउँछ,
ए छिन्किने नै आउँछ।
यसरी नै आउँछ नि, पटास पटास पार्न नै आउँछ।
ल भयो, यसलाई भोलि सुकाउनु पर्छ।
यहाँ राख्नु।
यति भन्दै तिम्रो रोटी के भयो त्यहाँ हेर के आगो बाल्देऊ भनेर के गरे?
त्यो डल्लो पनि हुन्छ त।
खै डल्लो पकाउँछु भन्थे ग्यास खेरको। हेर्दा यहाँ छोरीले रोटी पकाउने ग्यास बाल्दियो भनेर।
भनेर होइन।
खै त पाक यस्तो पाक रोटी त यस्तो पो हुन्छ त यी। ल ल, छोरीको रोटी पाक्दैछ यहाँ। ल साथीहरू, यति भन्दै सबैजनालाई bye bye, love you all, bye.